हेलो दर्शक महानुभावहरू नमस्कार, म महेश राउत। आज पनि म तपाईहरुको माझ हरर स्टोरी लिएर आइसकेको छु। मेरो जीवनमा घटेको सत्य घटना, केही वर्ष अगाडि घटेको सत्य घटना, निकै डरलाग्दो, अलौकिक र भयावह सत्य घटनाको साथ म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिइदिनु होला र कथा अन्तिमसम्म सुनेर साथ दिइदिनु होला। करिब आजभन्दा 5 वर्ष अगाडिको कुरा हो। हामी हाम्रो गाउँ धेरै टाढा बजारसम्म गएका थियौँ। म र मेरो भाइ रासन पानी लग्न, तेल नुन त्यस्तै चामल लग्न म र मेरो भाइ गाउँदेखि धेरै टाढा 4-5 घन्टाको बाटो टाढा गएका थियौँ। बिहानपल्टी गएको साँझपल्टी फर्किने प्लान गरेर गएका थियौँ। त्यस दिन चाहिँ हामीले फर्किन त फर्क्यौँ, तर भारी भएको त्यो चामल बोकेर सामान धेरै गरुङ्गो भएर फर्किनु त फर्क्यौँ, तर धेरै टाढा भएको हुनाले बाटोमै हामीलाई रात परिसक्यो र ढिला भएर बाटोमै रात परिसक्यो। हामीलाई लागेको थियो बिहानखेरि जाँदा लागेको थियो, राति नहुँदै हामी अगाडि नै घर पुगिहाल्छौँ भन्ने लागेको थियो, तर विडम्बना त्यो दिन पुग्न सकेन, सामान गरुङ्गो भएर। त्यो दिन दुई भाइ आउँदा आउँदा बाटोमै रात परिसकेको थियो। दुई भाइ गफ गर्दै कुराकानी गर्दै अगाडि बढिरहेका थियौँ। बाटो घर धेरै टाढा थियो, 4 घन्टा 3 घन्टा लामो दूरीको बाटो थियो। आउँदा आउँदा बाटोमा रात परिसक्यो। बीचमा जङ्गल, खोला नाला धेरै थरीहरू थिए। तैपनि हामी अब मन सानो नगरेर अगाडि जाने निर्णय गर्यौँ, घर पुग्ने निर्णय गर्यौँ। त्यस दिन चाहिँ मैले चाहिँ सुनेको थिएँ त्यो बाटो राति आउँदा डराउँछ, भूत प्रेत देखिन्छन्, तर्सिन्छन्, बोक्सीहरू देखिन्छ भनेर सुनेको त थियौँ, तर मैले कहिले पनि देखेको थिएन। मलाई सपना जस्तै लाग्थ्यो। त्यस दिन त्यो बाटो पनि मेरो लागि नयाँ त थिएन, तर त्यस दिन हाम्रो लागि एकदमै अनौठै फिल भएको थियो। हामी आयौँ, जब रात पर्यो तब हामीले होटलमा नास्ता खाएर अगाडि बढ्यौँ। जब जङ्गलको बाटो भेटियो, जङ्गलको बाटो भेटिँदाखेरि दुई भाइ कुराकानी गर्दै हामी अगाडि जङ्गलतर्फ लाग्यौँ। जङ्गल पनि धेरै ठुलो थियो, किनभने जङ्गली जनावर भेटिन्थे। जङ्गल पनि धेरै ठुलो थियो, तर हामीसँग टर्च थियो अनि लाइटहरू, मोबाइलहरू टर्च भएको कारणले गर्दा हामी त्यस्तो कुनै मनमा अगाडि बढिरहेका थियौँ। मलाई लागेको थियो यस दिन हाम्रो मन मात्रै डराएको छ त हामीलाई तर्साउँदैन, भूत प्रेत देखिँदैन भन्ने लागेको थियो। तर विडम्बना हामी अगाडि जाँदै गर्दा बाटोमा मैले खोला नजिक बसेको एउटा बुढो बाजेलाई, कपाल नै नभएको बुढो बाजे एउटा ढुङ्गामाथि बसेको देखिहालेँ। पुरै कपाल नभएको, पुरै शरीर सेतो कपडाले ढाकेको बसेको, खोलातिर हेरेर बसेको एउटा बाजेलाई देखेँ। मेरो मनमा लाग्यो र मैले भाइलाई भनिहालेँ, भाइलो आज एउटा बाजे हुनु रहेछ, उहाँ बाजेलाई पनि बोलाउँ र उहाँ बाजेसँग जाम, अनि उहाँ बाजे के माछा मार्न आउनु भएको छ, के गर्न आउनु भएको छ, एकछिन बोलाउँ भन्ने दुई भाइले निर्णय गऱ्यौँ र बोलाउन खोज्यौँ। तर कता कता मनमा डर लागेको कारणले गर्दा तर बोलाउन सकेनौँ, हामीले बोलाउन सकेनौँ। अनि भाइले त भन्दै थियो बोलाउनु, तिनजना सँगै जाम्ला, जङ्गलको बाटो पनि छ, लामो पनि छ, अब 3-4 घन्टा हिँड्नुपर्छ, अनि बोलाउनु सँगै जाम्ला, माथि नै जाने होला, घरतिरै त जाने हुन्, हाम्रै गाउँका बाजे हुनुन् भनेर भाइले कुरा गर्दै थियो। तर मैले कता कता मनमा डर लागेर बोलाउन सकिनँ। त्यही बोलाउन नसकेको कारणले गर्दा हामी नै गइहालौँ, आए पनि भेटाइहाल्छन् भनेर हामी अगाडि बढेका थियौँ। अगाडि त के बढेका थियौँ, त्यही मान्छे एक्कासी रोएको आवाज आयो। रोएर चिच्याएर कराउन थाल्नुभयो। कराउन थाल्दाखेरि हामीले चाहिँ सोच्यौँ कि त्यो बाजे किन रुनुभयो, भाइ एकछिन बोलाउनु पर्यो, त्यो बाजे किन रुनुभयो एक्लै यत्रो जङ्गलमा अनि खोला नजिक किन रुनुभयो भनेर हामीले चाहिँ दुई भाइले कुरा गऱ्यौँ। अनि कुरा गर्दाखेरि भाइले चाहिँ भन्यो कि नाइ दाइ, बोलाउने भए पनि अनि म बोलाउँदैन, तपाईँ बोलाउनु भनेर भाइले भन्यो। त्यो बोलाउँदाखेरि मैले भने, अब बोलाउन त भनेर मैले भने, अङ्कल अनि किन एक्लै रुनुहुन्छ, कहाँ जान लाग्नु भयो, जाम माथि न जाने भएपछि हामी सँगै छौँ, टर्च छ हामीसँग, जाम अनि भनेर मैले भने। भन्दाखेरि एक्कासी त्यो बाजे चाहिँ रुन छोड्नुभयो, कराउनु पनि छोड्नुभयो। मैले भने मेरो सोच मेरो मनमा लाग्यो अब कराउन छोड्नुभयो, सायद हामीतिर आउनुहुन्छ होला र यताउता हेर्नुहुन्छ होला भनेर हामीलाई लागेको थियो। तर त्यो बाजेले यताउता पनि हेर्नु भएको थिएन, मन्टो पनि हल्लाउनु भएको थिएन, तर कराउनु मात्रै भएको थियो।
अनि हामीलाई कता कता झन् डर लाग्यो। डर लाग्दाखेरि रुन कराउन छोड्नुभयो। त्यस पछाडि मैले भने भाइ जाम गइहालौँ, आए पनि भेटाइहाल्छन्, छोडिदिए एक्लै रुन्छन् भनेर मैले चाहिँ भाइलाई सुनाएको थिएँ। र भाइले भन्दै पनि जाम भनेर भाइले पनि त्यसो भए जाम न त भनेर अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि एक्कासी हामीलाई त्यहाँबाट तर्साउन भूत प्रेत देखिन सुरु भएको। जङ्गल त भर्खरै सुरु भएको, जङ्गल भर्खरै सुरु हुँदा बित्तिकै हामीलाई चाहिँ तर्साउन सुरु गरिहाल्यो। त्यस पछाडि अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि भाइसँग चाहिँ मोबाइल थियो अनि मसँग चाहिँ लाइट थियो, ठुलो चार्जिङवालो लाइट थियो। भाइले अगाडि देखिहालेछ एउटा आमा, स्वयं एउटा आमा पछाडि खुट्टा भएको, अगाडि कपाल छोरेको आमा भाइको अगाडिपट्टि ढुकिहालेछ। ढुकिहाल्यो र दाइ मलाई भन्यो भाइले, दाइ किचकन्टी आयो, किचकन्टी आयो, अनि किचकन्टी आयो भनेर भाइ मसँग आयो। अगाडिबाट तर्सेर दौडेर मेरो साथमा आयो। मैले भने कहाँ छ कहाँ छ भाइ, होइन होला, कहाँ किचकन्टी आउँदो ढाँट्छस् अनि किन डराउँछ, त्यत्तिकै कराइदिएछ मैले भनेर भाइलाई भने। भाइले चाहिँ हो दाइ किचकन्टी हो, अनि छोरेको थियो, अनुहार थिएन, अनि खुट्टा पनि अगाडि गऱ्यो पछाडि खुट्टा गरेको थियो, अनि पुरै सेतो लगाएको थियो तलमाथि, अनि कालो कपाल गरेको थियो, किचकन्टी हो दाइ मैले देखिहालेँ भनेर भाइले भन्यो। भाइ चाहिँ अलि अगाडि गएको थियो, म थोरै अलिक पछाडि थिएँ। भाइ भनेर तर्सेर मेरो काखमा आयो। त्यस पछाडि मैले भने होइन होला, होइन दाइ हो, अनि तपाईँ हिँड्नु अगाडि भनेर भन्यो। ल आइज न त भनेर म चाहिँ अगाडि गएँ। दुई भाइको कुरा गरेर म चाहिँ अगाडि गएँ, भाइले पछाडि लगाएँ। हामीसँग फेरि ऊ पनि थियो कि भारी पनि गरुङ्गो थियो, चामलको पिस बोकेको थिएँ मैले, एक प्याक चामल मैले बोकेको थिएँ। भाइले पनि तेल चिनी धेरै झोला गरुङ्गो 10-15 किलो भाइले बोकेको थियो, मैले पनि 30 केजीको चामल बोकेको थिएँ, गरुङ्गो थियो। म चाहिँ अगाडिबाट लागेँ। त्यस पछाडि मैले चाहिँ लाइट यस्तरी अगाडि टर्च लगाएर मैले पनि देखिहालेँ। त्यस पछाडि देखिहाल्दाखेरि एकछिन रोकेँ म, देखिहालेँ, देख्दाखेरि एकछिन म रोकेँ, भाइलाई पनि एकछिन ढुक बाबु अनि जानु हुँदैन रोक्न पठाएँ। त्यस पछाडि अगाडि आन्टी हुनुहुन्छ सँगै जाम्ला, रोक एकछिन भनेर म रोकेँ, भाइलाई पनि रोकेँ। त्यस पछाडि भन्दाखेरि भाइले चाहिँ होइन दाइ किचकन्टी हो अनि तपाईँ कहाँ आन्टी भन्नुहुन्छ भनेर भाइले मलाई भन्यो के। तर मलाई पनि भित्र मन त डर लागेको थियो, भित्रभित्र मन त डर त लागेको थियो, तर बाहिर भाइको अगाडि अब नडराएको जस्तो गरेर मैले चाहिँ भाइलाई भने, भाइ डराउनु पर्दैन, कोही होइन, हाम्रै गाउँको आन्टी हो, माथितिर जान लाग्नु भएको छ भनेर भने। मलाई पनि डर त लागेको थियो, किचकन्टी मैले पनि देखिहालेँ। त्यस पछाडि हामी चाहिँ त्यो बाटो त्यहाँबाट तर्साउन सुरु भएको। हामी राति लगभग लगभग 12 बजे गाउँसम्म पुगुन्जेसम्मलाई हामीलाई त्यही किचकन्टी अगाडि हिँड्दा पछाडि बाटो लाग्ने, पछाडि हिँड्दा अगाडि बाटो लाग्ने गर्यो। त्यस पछाडि कहिले ढुङ्गा समात्ने, कहिले के गर्ने, कहिले के गर्ने हामी गऱ्यौँ। त्यस्तै गर्दै अगाडि टर्च लगाउँदा पछाडि जाने, पछाडि बोलाउँदा अगाडि जाने। हामीले चाहिँ आन्टी ढुक्नुहोस्, कुनै कुनै बेला बाटोमा त दुई भाइले कुरा गर्दा र त्यो आन्टीलाई पनि ढुक्नुहोस् भनेर कुरा गरेर हामीले भन्यौँ। भन्दाखेरि आन्टी ढुक्नुहोस् सँगै जाउँला, किन अघि पछि गर्नुहुन्छ पनि भन्यौँ हामीले। तर त्यो आन्टीले, आन्टी अब किचकन्टी रहेछ, अब कहाँबाट सुन्नु होइन, सुन्ने कुरै भएन। अगाडि हामीले बोलाउँदाखेरि पछाडि लाग्ने, पछाडि हामी अब पछाडि लाग्यो भनेर ढोग्दाखेरि अगाडि लाग्ने, अगाडि पछाडि अगाडि पछाडि गर्दै हामी गाउँसम्म पुग्यौँ। गाउँसम्म पुग्दाखेरि त्यहाँ गाउँसम्म पुगुन्जेसम्मलाई हामीलाई त्यो किचकन्टीले छोडेन। नछोड्दाखेरि त्यहाँ किचकन्टीले नछोड्दाखेरि हामी गाउँसम्म आत्तिँदै दौडेर अलि फास्ट फास्ट अलि दौडेर आत्तिँदै दुई भाइ कोक्काउँदै अब होइन अब किचकन्टीलाई भगाउनको लागि कोक्काउँदै मोबाइलको साउन्ड ठुलो गरेर मोबाइलको गीत बजाएर मोबाइलको साउन्ड गरेर हामी अगाडि बढ्यौँ। बढ्दाखेरि अब त्यो किचकन्टीले त्यहाँबाट हामीलाई खेदाएको, हाम्रो गाउँसम्म खेदायो। त्यही भएर कुनै पनि त्यो दिनदेखि मलाई लाग्थ्यो किचकन्टी भूत प्रेत भनेको एउटा सपना होला, कुनै काल्पनिक कथा होला, कुनै बनाएको एउटा कथा होला लाग्थ्यो। तर त्यो दिनबाट मैले र देखेँ र आफैले भोगेँ पनि। त्यो दिनबाट मलाई लाग्यो किचकन्टी भनेको त साँच्चीकै मान्छे नै एउटा अकालमा मरेको, कुनै दुर्घटना भएर मरेको, कुनै कारणवश दुर्घटना भएर मरेको, अधवैँसै उमेरमा मरेको मान्छे किचकन्डी भएर आउँदो रहेछ। त्यो मान्छे स्वयं आएर, मान्छे नै आएर मान्छेलाई तर्साउँदो रहेछ, खेदाउँदो रहेछ। र मलाई लाग्थ्यो त्योभन्दा अगाडि यो एउटा काल्पनिक कथा होला भूत प्रेत भनेको, तर जुन दिन मैले देखेँ त्यो दिनबाट स्वयं आफैले भोग्दाखेरि देख्दाखेरि मलाई विश्वास लागेको थियो। त्योभन्दा अगाडि मलाई काल्पनिक जस्तो लाग्थ्यो। पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको कथा कस्तो लाग्यो कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। साथै भिडियोलाई लाइक सेयर गरेर यस्तै कथाहरू, यस्तै रोचक र भयानक डरलाग्दै निकै अलौकिक कथाहरू सुन्नको लागि, हेर्नको लागि हाम्रो नेपाली कथा युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै सँगै रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसनमा राख्न नबिर्सनुहोला, किनकि हरेक अपलोड गर्ने हाम्रो भिडियो सबैभन्दा पहिले तपाईँहरूको मोबाइलमा आओस्। यति भन्दै आजको हरर स्टोरी सत्य कथाबाट म बिदा। नमस्ते।